सोमबार बिहान गायिका ज्योति मगरले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेखिन्। काठमाडौँदेखि पोखरासम्मको 25 मिनट यात्राको क्रममा कुनै चलेकी गायिकाले आफूमाथि घरेलु हिंसा भएको बारे बताउँदै तस्बिर समेत देखाएको उनले बताइन्। घटनाबारे बताए पनि उनले कसैको नाम भने मेन्सन गरिनन्। आज काठमाडौँदेखि पोखरा जाने क्रममा एक चर्चित गायिका बहिनीसँग भेट भयो। 25 मिनटको छोटो यात्रामा उनले पीडाहरू खोलिन् र बर र आँसु झारिन्। उनको र*गताम्मे अनुहार, आँखा र मुखभरी नि*लडाम घाउको फोटो देखाउँदै अरू कसैलाई नभन्नुहोला दिदी, यस्तोसम्म भोगे भनिन्। उनले फेसबुकमा अगाडि लेखेकी थिइन्, उनलाई मैले स्ट्रङ हुन र मुभ अन गर्न भने, तर मेरो मन अति नै भारी हुँदैछ। आफैले केही वर्ष अघि भोगेको पीडा फेरि दुख्दैछ। साँच्चीकै उनको पीडा मलाई धोको फेरेर रुन मन लाग्दैछ। एउटा पब्लिक फिगरको त यो दुर्दशा छ, आम महिलाहरूको हालत के होला? यद्यपि उक्त स्ट्याटसको कमेन्ट खण्ड हेर्दा त्यहाँ एउटै गायिकाको नाम थियो। कमेन्ट गर्नेहरूले आज तपाईँले एउटै गायिकासँग देखेको थिएँ भन्दै लेखिएका छन्। कमेन्टमा गायिकाको नाम मेन्सन हुन थालेपछि ज्योतिले स्ट्याटस हटाइन्। चर्चित महिला गायिकामाथि घरेलु हिंसा भएको बारे राखेको स्ट्याटस किन हटाउनु भएको भन्ने प्रश्नमा ज्योतिले भनिन्, अर्काको प्राइभेट कुरा किन राखिराख्नु भनेर हटाएँ। त्यसबाहेक उनले थप कुराकानी गर्न चाहेनन्। ज्योतिको स्ट्याटसमा अधिकांशले गायिका एलिना चौहानको नाम मेन्सन गरेका थिए। केहीले कमेन्टमा आज बिहान त तपाईँ बद्री पङ्गेनी र एलिना चौहानको साथमा हुनुहुन्थ्यो भन्दै लेखेका छन्। त्यसमा अधिकांशले होमा हो मिलाएका थिए। टिकटकमा कभर गीत गायकी एलिनाको हस्की स्वर थियो। त्यस्तो स्वर नेपालका गायिकाहरूमा कमै भएपछि उनी धेरै गायक तथा सङ्गीतकारको आँखामा परिन्। टिकटकबाटै उनी नेपाली साङ्गीतिक क्षेत्रमा आएकी हुन्। साङ्गीतिक क्षेत्रमा आएको छोटो समयमा चर्चा पाएकी उनले आफ्नो करियरलाई अघि बढाउँदै गइन्। साङ्गीतिक कार्यक्रमको लागि देश विदेश जाने क्रममा उनी अस्ट्रेलियाको कार्यक्रमबाट निम्तो आयो। उनले नकार्ने कुरै भएन। कार्यक्रमको लागि अस्ट्रेलिया जाँदा त्यहाँको आयोजक मध्येकै एकजना विष्णु सापकोटा उनीहरूको टोलीलाई लिन आए। सापकोटा अहिले एलिनाका पति हुन्। विष्णुसँगको त्यो भेटको क्रम बाक्लिन र फोनमा कुराकानी हुन थालेपछि उनी बागलुङ घर भएका उनीसँग प्रेममा परिन्। एलिना पुनः कार्यक्रमका लागि अस्ट्रेलिया जाँदा उनले विष्णुसँग मायालु गीतमा बनाएको टिकटक सार्वजनिक गरिन्। त्यसपछि मात्रै हो उनीहरूले आफ्नो प्रेमलाई सार्वजनिक रूपमै स्वीकार गरेका। त्यसअघि यी दुवैले एक अर्कालाई मिल्ने साथीको रूपमा चिनाउँदै आएका थिए। एक वर्ष लामो प्रेम सम्बन्धलाई उनीहरूले गत वैशाखमा विवाहमा परिणत गरे। विवाहको केही समयपछि नै एलिना र विष्णु अस्ट्रेलिया गए। त्यो बेलामा एलिनाले केही तीज गीतहरू अस्ट्रेलियाकै स्टुडियोमा गाएकी थिइन्। त्यसका अलावा उनीहरूले टिकटक र रिल्समा आफ्ना गतिविधि राखेर फ्यानलाई मनोरञ्जन दिइरहेका थिए। त्यति बेला उनले अनुहारमा रातो डाम भएको र रोइरहेको भिडियो टिकटकमा पोस्ट गरेकी थिइन्। एलिनाको भिडियो बनाएको भारतीय गीतको बोल थियो, थारा पैसा थारी दौलत थारी गाडी थारा नाम थारा बङ्गला थारा काम तुमी रखो रे। त्यसै गरी उनले अर्को भिडियोको क्याप्सनमा लेखिन्, माया हेपाई सहनुको कारण नबनोस्, गीतले साँच्चै छोयो। भर्खरै विवाह भएर अस्ट्रेलिया पुगेकी उनले राता डाम र आँसु झार्दै भिडियो आएको देख्दा उनका फ्यानहरू त्यति बेला झस्किएका थिए। त्यसपछि उनले त्यसको सफाइ दिँदै नाटक गरेर भिडियो बनाएको र श्रीमानसँगको सम्बन्ध सबै ठिकठाक रहेको दाबी समेत गरेकी थिइन्। त्यस्तो भिडियो आएको केही समयपछि नेपाल फर्केकी एलिना त्यसपछि अस्ट्रेलिया फर्केकी छैनन्। उनी त्यसयता ओशो तपोवनमा धाइरहेकी छन्। त्यसयता खासै मिडियामा नदेखिएकी उनी केही दिन अघि मात्रै अमेरिकामा हुने एउटा कार्यक्रमको पत्रकार सम्मेलनमा उपस्थिति भएकी थिइन्। त्यहाँ उनलाई पत्रकारले श्रीमानसँगको सम्बन्धको बारेमा प्रश्न गर्दा उनले कमाउने समय भएकाले अहिले सँगै नभएको जवाफ दिएकी थिइन्। आफ्नो बुवा आमाको उदाहरण दिँदै उनले सम्बन्ध ठिकठाक रहेको समेत दावी गरिन्। तर सोमबार ज्योति मगरको स्ट्याटस र त्यहाँ आएका कमेन्ट अनि नाम मेन्सन हुन थालेपछि उनको स्ट्याटस डिलिट हुँदा त्यसले शङ्का भने जन्माएको छ। एलिना आफूमाथि हिंसा हुँदा पनि चुप भएर बसेकै हुन् त?